हेलो, welcome back. फेरि पनि तपाईहरुलाई सबैलाई नमस्कार छ। गुड मर्निङ सबै नेपाली साथीभाइ, सम्पूर्ण साथीभाइ तथा दिदीबहिनी सबैजनालाई नमस्ते है। सबैजनालाई मैले यो भिडियोहरू बनाएको थिएँ नि, हिजो देखाएको थिएँ नि, त्योभन्दा उता तपाईहरुलाई चाहिँ पूर्वतिरको साइडहरू देखाउँछु है त। आज यो चाहिँ हिजो मैले हालिसकेको भिडियो हो, त्यसमा अलिकति एड गरेर मैले उता चाहिँ माथिबाट आज चाहिँ अर्को पूर्व साइडतिर चाहिँ देखाउँदैछु है त साथीहरूलाई। यो भिडियो चाहिँ सबै साथीहरूलाई चाहिँ जो कोर्निस बिल्डिङतिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ आउनुहोस्, घुमौँ। र यो ठाउँतिर चाहिँ यो हिजोको भन्दा अर्को एरियातिर है त, अलि माथिल्लो भेगतिरको हो यो। यो हिजो चाहिँ मैले यो एरियातिरको भिडियो लिन सकिराखेको थिएन, किनभने मसँग टाइम थिएन। त्यही भएर आज चाहिँ अर्को साइडको भिडियो लिएको छु। आउनुहोस्, अब यो साइड पनि यसो घुमौँ, रमाइलो गरौँ तपाईँहरूको लागि भनेर मैले यो भिडियो लिएर आएको छु। सबैले चाहिँ ख्याल गर्नुहोला, रमाइलो गर्नुहोला, हेरिदिनु होला। हुन त मैले भर्खर भर्खर उ गरेको, मेरो कोही पनि छैन होइन, धेरै साथीहरू पनि बनेको छैन युट्युबतिर। मैले युट्युब मात्र भर्खरै मात्र खोलेको, त्यही हो, दुईवटा योसम्म तिनवटा भिडियो भयो मैले यस्तै रेकर्ड गरेर हालेको चाहिँ होइन। अब हेरौँ साथीहरूले कतिको लाइक, सब्सक्राइब, सेयर गर्नुहुन्छ, हेर्दै जाउँ। धेरै साथीहरूले चिन्नु भएको छैन, अब भर्खर भर्खरै हो, नयाँ खोल्दैछु, सबैले हेल्प गर्नु। यो पार्क जहाँ जेद्दाको कोर्निस रोडतिर एकदमै राम्रो पार्क बनाएको छ। अब हामीसँग धेरै साथीहरू आउनुभएको थियो सुरुमा, धेरै साथीहरूले यो ठाउँ छोडेर पनि जानुभयो। जतिखेर साथीहरू हुनुहुन्थ्यो, हामी थियौँ, त्यतिखेर चाहिँ यो पार्कहरू बनेको थिएन। अहिले चाहिँ यो पार्क बनेको पनि 2-3 साल भइसक्यो। एकदमै राम्रो पार्क छ। सायद यहाँबाट छोडेर जाने साथीहरूलाई चाहिँ हेर्दाखेरि धेरै रमाइलो लाग्छ। त्यो ठाउँमा हामीले पनि काम गरेका थियौँ कुनै बेला, तर त्यति बेला यस्तो थिएन। आजभोलि चाहिँ यस्तो भएछ भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा अनुभव भनौँ न, एउटा चाहिँ त्यस्तो भएको रहेछ भन्ने चाहिँ सोच्नुहुन्छ जहाँसम्म लाग्छ। त्यही भएर तपाईँहरूको लागि पनि र सबै नेपाली साथीभाइहरूलाई र सबै मेरो साथीहरूलाई अनि सबै साथीहरूले चाहिँ हेरिदिनु होला कस्तो छ। अब मैले यो म आफैले चाहिँ एउटा सानो मोबाइलबाट रेकर्ड गरेको, त्यति राम्रो त आएको छैन। अब त्यसमाथि हिँड्दै गर्दाखेरि ल हेर्नु त यहाँ कति राम्रो डुबो छ। अब उता म हिँडेको अथवा साथीहरू हिँडेको सबै आफ्नो पनि छाया पनि देखिराखेको छ क्या यो पार्कमा। हिजो चाहिँ मैले भिडियो गर्दाखेरि भनौँ न लेडिजहरूको पनि धेरै फेसहरू आइराखेको थियो, किनभने अब सबै साथीहरूले त्यहाँ अरू मान्छेहरूले पनि भिडियो गरिराखेको थियो होइन। अनि आज नि गर्दैछन् मान्छेहरूले, तर मैले त्यही भएर आज चाहिँ त्यति धेरै चाहिँ मान्छेहरूको भिडभाडमा चाहिँ त्यति मैले यो रेकर्ड गरेन, किनभने हुन त हुनुलाई त केही नहोला होइन, हुनु पनि नपरोस्, तर पनि अब त्यही त हो, कुनै बेला ग्रह दशा लाग्दाखेरि हुन नि सक्छ भन्ने डरले। हुन त साउदीमा पहिलेभन्दा धेरै चिजको ओपन भएको छ, फोटोहरूको लागि त त्यस्तो रेकर्ड गर्दा यताउति गर्दा चाहिँ मनाइ चाहिँ छैन। पहिले चाहिँ एकदमै मनाइ थियो, त्यस्तो गर्न दिँदैन थियो होइन, आफ्नो एरियामा अथवा आफ्नो उसमा भन्दा बाहिर चाहिँ गर्न दिन्न थियो जस्तो लाग्छ। आजभोलि चाहिँ यसो हेर्दाखेरि पार्किङमा गएर हेर्दा पनि सबै मान्छेहरूले भिडियो कल गर्दै आफ्नो फ्यामिलीसँग बोलेको, भिडियो कल गरेर देखाएको, अनि रेकर्ड गरिराखेको बाटो बाटोमा हिँड्दै, अनि यस्तो यो साइडतिर पनि सी साइडतिर पनि पुरै रेकर्ड गरेको देखाइराखेको हुन्छ क्या। त्यही भएर जहाँसम्म लाग्छ अहिले चाहिँ फ्री छ, अरू मान्छेहरूले पनि भिडियो गरिराखेको छ होइन। त्यही भएर त्यति चाहिँ डराउनु पर्दैन होला जस्तो लाग्छ। पहिले पहिले चाहिँ अलिक डरै लाग्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। जहाँसम्म लाग्छ धेरै ओपन भएको छ, धेरै फ्री भएको छ। फ्री भन्दा त्यस्तो लास्टै फ्री त होइन, तर पनि पहिलेभन्दा धेरै सहज भएको छ। त्यही भएर कोही साथीहरू आउनुभएको छ भने आउनुहोस् कोर्नेसतिर भेट्नलाई, भेटघाट गर्न। हुन त हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ यो जेद्दाको कोर्नेसतिर होइन, काम गर्ने बलाततिर धेरै साथीहरू हुनुहुन्छ। कुनै दिन बलाततिर पनि गइयो भने त्यतातिरको पनि रेकर्ड गरेर हालिदिउँला साथीभाइलाई। आज चाहिँ यो कोर्नेस रोडतिरको पार्कमा मात्र, हिजो चाहिँ तलको उसमा देखाएको थियो, रेकर्ड गरेको थिएँ। आज चाहिँ पूर्वतिर अथवा माथिल्लो साइडतिर मैले यो हिजो नगरेको रेकर्ड चाहिँ आज गरेर तपाईँहरूको लागि हालिदिएको छु, रेकर्ड गरिदिएको छु। अनि हेर्नुहोस् कस्तो लाग्छ, सुझाव सल्लाह दिनुहोस्। अब त्यही हो साथीभाइहरूलाई, अब हामीसँग बस्ने साथीहरूलाई पनि रमाइलो लागोस्, कुनै दिन उहाँहरूले पनि यो कसै मार्फत अथवा सामाजिक सञ्जालबाट चाहिँ हामीसँग आउने साथीहरू छोडेर जानुभयो जो कोही पनि, उहाँहरूले चाहिँ देख्नुभयो भने चाहिँ जहाँसम्म लाग्छ यो ठाउँमा हामीले पनि पहिले कुनै बेला काम गरेको थियौँ, त्यो एरियामा हामी पनि बसेको थियौँ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ खुसी लाग्छ होला जहाँसम्म। त्यतिखेर चाहिँ यो चिजहरू थिएन, बनेको थिएन। यो चाहिँ बनेको धेरै भएको छैन, त्यही 4-5 वर्ष त भयो, फेरि पनि यति धेरै चाहिँ बनेको थिएन। जति हिजो तपाईँहरूले हेर्नुभएको छ त्यो चिज त्यतिखेर बनेको थिएन, धेरै पछाडि नै बनेको छन त थियो। यो पानीहरू त थियो होइन, यो समुद्रहरू त थियो त्यतिखेर पनि, तर यस्तो चिजहरू चाहिँ बनेको थिएन, यो पार्क चाहिँ बनेको थिएन क्या, धुलै धुलो जस्तै थियो। तर पछि चाहिँ एकदमै राम्रो पार्क बनाएको छ यहाँ, एकदमै बस्ने, एकदमै घुम्ने, रमाइलो गर्ने होइन। मान्छेहरूलाई अब मुड फ्रेस गर्नको लागि कसैले एक्सर्साइज गर्न आउँछन्, कसैले हेर्नलाई आउँछन्। यो नेपाली साथीहरू रहेछ है त। चाहिँ भेटघाट गरिएन यो नेपाली साथीहरूलाई, कुनै दिन भेटघाट गरौँला। आज चाहिँ टाइम एकदमै सर्टेज भएको कारणले चाहिँ मैले कोही नेपाली साथीभाइहरूलाई सँग कुरा गर्न सकिएन, परिचय गर्न सकिएन। नेपाली दाजुभाइहरूलाई चाहिँ निकैलाई नै देखियो, तर कुरा चाहिँ कोहीसँग गर्न सकिएन है त। सरी त्यसको लागि। नेक्स्ट टाइम कुनै न कुनै बेला चाहिँ तपाईँहरूलाई चाहिँ भेटेर कुरा गरौँला, परिचय गरौँला। कुनै यो सञ्चार माध्यमबाट अथवा चाहिँ यो फेसबुकको माध्यमबाट पनि भेट्न सकिन्छ होइन। हरेक चिज छ भेट्न अहिले त। यो सामाजिक सञ्जालबाट चाहिँ कसैले चाहिँ चिन्नुहुन्छ, जान्नुहुन्छ भने चाहिँ यसो मलाई पनि सब्सक्राइब गर्नुहोस् होइन, भिडियो हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। कोर्निसतिर आउँदाखेरि भेट्ने चाहिँ मौका दिनुहोस्। हामी आइराखेका हुन्छौँ, त्यही नजिकै छ हामी काम गर्ने। त्यही भएर कुनै बेला अब टाइम भएको बेलामा चाहिँ कन्ट्याक्ट गर्नुहोस्, नेपाली दाजुभाइसँग कुरा गर्नलाई, भेटघाट गर्नलाई सकिन्छ। आउनुहोस्, यो तपाईँहरूको लागि है त। अलि सायद यो कोर्निसभन्दा अलि बाहिर बस्ने साथीहरूलाई यो चाहिँ तपाईँहरूको लागि, र देश विदेशमा रहनुहुने सबै, भनौँ न साउदीभन्दा बाहिर अथवा जेद्दाभन्दा बाहिर बस्ने अथवा यो कोर्निस एरियाको भन्दा अलिकति बाहिरतिर बस्ने साथीभाइले पनि यो चाहिँ हेर्न सक्नुहुन्छ। हुन त राम्ररी त अरू उसमा पनि हेर्नुभएको होला, तर पनि मेरोमा पनि हेरिदिनु है त, यो चाहिँ तपाईँहरूको लागि। र अरू अरू देशमा बस्ने साथीहरूलाई पनि यो जानकारी गराउँछु कि यो कहिलेकाहीँ चाहिँ रमाइलो हुन्छ अर्काको ठाउँको चिज हेर्नलाई पनि होइन। अब हाम्रो ठाउँमा पनि बन्दैछ, पार्कहरू बनाउँदैछन् होइन नेपाल सरकारले। अब हेर्दै जाउँ, अब यहाँ धेरै राम्रो बनाएको छ, अब रमाइलो पनि छ, धेरै राम्रो राम्रो ठाउँहरू बनाइराखेको छ। अब तपाईँहरूलाई चाहिँ यतातिर अलिकति अगाडि गएपछि तपाईँहरूको पानीको छल्काहरू देखिन्छ, पानी बगेको हरेक चिजहरू राम्रो देखिरहेको छ। पानी देख्दा पनि एकदमै निलो, यति राम्रो के, बाहिरबाट हेर्दा पनि भित्र गएर हेर के अरे पसम नुहाउन जाम जस्तो लाग्ने के, रमाइलो के, एकदमै निलो। तर यो पानी चाहिँ एकदमै नुनिलो हुन्छ होइन। कतिपय सबै बाहिर बस्ने मान्छेहरूलाई त पक्कै पनि थाहा छ, तर भनौँ न हामी जस्तो गाउँमा बस्ने अथवा हाम्रो आमा बुवालाई या हाम्रो बुढापाका मान्छेहरूलाई त त्यति थाहा हुँदैन, उहाँहरूलाई सुन्नु त सुन्नुभयो होला, उहाँहरूले पनि त्यस्तो गर्नुभएको छैन। मलाई पनि कसरी थाहा भएको भने म धेरैचोटि समुद्रको छेउमा त गएको छु, मैले पानी त्यस सबैले साथीहरूले भन्दाखेरि यो चाहिँ नुनिलो हुन्छ भन्दाखेरि मलाई विश्वास लाग्दैन थियो कि। अनि मैले नि एक दिन चाहिँ चाखेर हेरेको थिएँ, एकदमै नुनिलो रहेछ। हामीले सागसब्जीमा हालेको नुन बढी भयो भने एकदमै नुनिलो हुन्छ नि, त्यस्तै सेम त्यस्तै त्योभन्दा पनि बढी हुँदो रहेछ। एक दिन चाहिँ त्यस्तै के पऱ्यो भने म चाहिँ हामी हिँडेर जस्तै 10 मिनट जति हिँडेर अर्को रेस्टुरेन्टमा खाना खान गएको, त्यतिखेर एकदमै गर्मी थियो। अनि पसिनै पसिना भएर, पसिनै पसिना भएपछि धारा खोलेर मुख धुनु पऱ्यो भने झ्याम्मै पानी हालिहाल्यो, यति नुनिलो पानी कि यति नुनिलो हेर्नुहोस्, त्यो मुख धोएको भन्दा पनि एकदमै झन् कस्तो कस्तो लाग्यो क्या, एकदमै नमजा लागिराख्यो क्या त्यो नुनिलो पानीले, यति नरमाइलो, एकदमै नमजा लाग्ने के, त्यस्तो हुँदो रहेछ क्या। ल हेर्नुहोस्, सबैले आफ्नै तरिकाले कसैले भिडियो गरिरहेका छन्, कसैले टिकटक बनाइराखेका छन्, कसैले फोटो खिचिराखेका छन्। रमाइलो छ साथी हो। हामी चाहिँ हो त्यो बिल्डिङभन्दा अलि छेउको छोटो बिल्डिङतिर काम गर्छौँ है त साथीहरू। हिजो पनि मैले भनेको छु होइन, त्यो बिल्डिङ पनि देखाइराखेको छु। सायद धेरै मान्छेहरूले चिन्नुहुन्छ, यहाँ नेपालीहरू धेरै साथीहरू हुनुहुन्छ। यो ठाउँ कहाँ हो भन्दाखेरि यो ठाउँमा यतातिर पर्छ भन्ने कुरा त उहाँहरूलाई थाहा नै हुन्छ। ल साथी हो, अब लगभग लगभग लास्ट भयो आजको लागि चाहिँ मैले यो भ्लग। अब कुनै दिन फेरि बिहान गएर रेकर्ड गरेर म तपाईँहरूलाई हालिदिन्छु है तपाईँहरूको लागि भनेर। आजलाई चाहिँ लगभग लास्ट लास्ट भयो, फेरि भेटौँला साथी हो कुनै दिन। म छिटै अर्को भिडियो पनि ल्याउने कोसिस गर्छु तपाईँहरूको लागि है त साथीहरू। आजलाई लगभग अन्तिम अन्तिम गर्नु पर्ला, अब टाइम पनि छैन, अब फेरि घरतिर फर्किनुपर्छ, रुममा जानुपर्छ, रुममा जाने गाडी भेट्नुपर्छ। टाइममा 6:30 बजीको गाडी छ, त्यही भएर त्यो गाडीलाई चाहिँ जसरी हुन्छ भेट्नु पर्यो भनेर म निस्किँदैछु है साथीहरू। हस् त नमस्ते, धन्यवाद।